अन्तिम 4 ओभरमा 69 रन बनाएपछि नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्सले कर्णाली याक्स विरुद्ध 3 विकेटको रोमाञ्चक जित निकालेको छ। जितका लागि 62 रन बनाएका बशीर अहमद नायक साबित भए। कर्णालीले दिएको 161 रनको लक्ष्य विराटनगरले एक बल बाँकी छँदा 7 विकेट गुमाएर पूरा गर्यो। विराटनगरका लागि बशीर अहमदले उत्कृष्ट ब्याटिङ गरे। बशीर 43 बलमा 62 रन बनाएर अभिजित रहे। लोकेश बम 6, जर्ज मुन्से 0, श्याम हेजलेट 16, साहिल पटेल 19, मर्चेन्ट डे लङ 2, नारायण जोशी 25 र प्रतीश जीसी 6 रनमा आउट भए। कप्तान सन्दीप लामिछाने 6 रनमा अभिजित रहे। बलिङमा कर्णालीका कप्तान सोमपाल कामी र गुलशन झाले 2-2 तथा पवन सर्राफ, नन्दन यादव र विलियम वशिष्ठले 1-1 विकेट लिए। यसअघि कर्णाली याक्सले विराटनगर किङ्सलाई प्रियाङ्क पञ्चालको अर्धशतकमा 161 रनको लक्ष्य दिएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 3 विकेटको क्षतिमा 160 रन जोड्यो। कर्णालीका लागि ओपनर प्रियाङ्क पञ्चालले अर्धशतक प्रहार गरे। उनले 63 रन बनाउने क्रममा 47 रनमा 6 चौका र 2 छक्का प्रहार गरे। उनले will बोसिस्टोसँग दोस्रो विकेटका लागि 96 रनको साझेदारी गरेका थिए, तर पञ्चाल 17औं ओभरको तेस्रो बलमा रनआउट हुन पुगे। उनलाई विकेट किपर साहिल पटेलले रनआउटको शिकार बनाएका थिए। त्यसअघि ओपनिङमा आएका मार्क वाट तेस्रो ओभरमा 6 रनमा लङको बलमा जर्ज मुन्सेबाट क्याच आउट भएका थिए। यस्तै गुलशन झाले 10 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 20 रनको योगदान गरे। अन्तिमसम्म टिकेका वशिष्ठले not out 48 run बनाए। उनले 48 बलमा 2 चौका प्रहार गरे। नाजिबुल्ला जद्रानले 6 बलमा 1 छक्काको मद्दतमा 12 रन बनाए। बलिङमा डेलङ र कप्तान सन्दीप लामिछानेले 1-1 विकेट लिए। सिजनमा विराटनगरले लगातार 3 खेलमा जित निकाले पनि चौथो खेलमा पराजय भोगेको विराटनगरले पाँचौं खेलमा सनसनीपूर्ण जित हासिल गरेको छ। कर्णालीले भने आफ्ना 4 मध्ये 3 खेलमा पराजय र 1 खेलमा जित हात पारेको छ। आजको खेलमा विराटनगरले खेलका लागि 3 खेलाडी परिवर्तन गरेको थियो। अघिल्लो खेल खेलेका सूर्य तामाङ, नरेन भट्ट र शुभम रञ्जनेको साटो आज सुभाष भण्डारी, साहिल पटेल र सेहान जरिया सूर्य रहेका थिए। यस्तै कर्णालीले अर्जुन घरतीको स्थानमा विकेटकिपर दीपक डुम्रेलाई खेलाएको थियो। आजको चौथो जितसँगै विराटनगर पुनः दोस्रो स्थानमा उक्लिएको छ। अब कर्णालीले आइतबार काठमाडौँसँग खेल्नेछ भने विराटनगरले बुधबार लुम्बिनीसँग खेल्नेछ। एनपीएलमा भोलि शनिबार पनि 2 खेल हुँदैछन्। पहिलो खेलमा लुम्बिनी र पोखरा भिड्नेछन् भने दोस्रो खेलमा 4 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रहेको सुदूरपश्चिम र लगातार 3 खेलमा पराजित हुँदै अन्तिम स्थानमा रहेको जनकपुर भिड्नेछन्।